नमस्कार सम्पूर्ण युट्युब प्रेमी, फेसबुक प्रेमी सम्पूर्ण मित्रहरूलाई स्वागत छ यस मेरो च्यानल हाम्रो ब्लग च्यानलको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। साथीहरू, हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, अवश्य पनि हजुरहरू सधैँ सन्चै आरामै हुनुहोला, सधैँ सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, यति बेला के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ साथीहरू, अवश्य पनि सधैँ खुसी रहनुहोला साथीहरू। हजुर साथीहरू, आज मैले हजुरहरू माझमा छोटो मिठो भिडियो लिएर आएको छु। हजुरहरू माझमा यस हाम्रो रोल्पा डिस्ट्रिक्टमा सञ्चालन भइरहेको थियो कार्यक्रम चाहना कला केन्द्रले आयोजना गरेको रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियन 2081 को फाइनल चरण चाहिँ सम्पन्न भइसकेको छ साथीहरू। जसमा चाहिँ टप 10मा परेका थिए 20जना मित्रहरू, 10जना नृत्यतर्फ, 10जना गायन विधातर्फ प्रतिस्पर्धी मित्रहरू, कलाकार मित्र साथीहरू पर्नुभएको थियो। जसमा टप 1मा को को पर्नुभयो त, हैन, टप 1मा को को पर्नुभयो र रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियन 2081 को रोल्पा च्याम्पियन को को बन्नु भयो त, हजुरहरूलाई म केही समयपछि भन्ने नै छु साथीहरू। यस कार्यक्रम चाहना कला केन्द्रले आयोजना गरेको रोल्पामा आयोजना गरेको रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियन 2081 को हाम्रो खोजी तपाईको प्रतिभा भन्ने मूल नाराका साथ साथीहरू सञ्चालन भएको थियो। यो सुरुवाती चरण विक्रम सम्वत 2081, विक्रम सम्वत 2081 साउन 20 गतेदेखि प्रत्यक्ष रूपमा र फेसबुक पेजबाट विभिन्न विधामा कार्यक्रमहरू सञ्चालन हुँदै आएका थिए साथीहरू। जसमध्येमा विभिन्न विधाहरूमा विभिन्न कार्यक्रमहरूमा सञ्चालन हुँदै गर्दा उत्कृष्ट प्रस्तुतिहरू देखाएर, उत्कृष्ट विधाहरूमा प्रस्तुति देखाएर, उत्कृष्ट कला देखाएर नृत्यमा पनि र गायन विधामा पनि उत्कृष्ट एकदम भयानक कलाहरू देखाएर चाहिँ एकदम टप 10मा पर्न सफल हुनुभएको थियो हाम्रो कलाकार मित्रहरू। जसमा चाहिँ फाइनल चाहिँ भइसकेको छ, जसमा चाहिँ टप 1मा रोल्पा च्याम्पियनमा को को पर्नुभयो त साथीहरू, जसमा पर्नुभएको छ साथीहरू हाम्रो रोल्पा नगरपालिका 3 खुमेलबाट हाम्रो छोरी तपाईहरूको चेली निस्मा घरती मगर जम्मा जम्मी साथीहरू 2500 भोट प्राप्त गरी उत्तीर्ण अर्थात् रोल्पाको च्याम्पियन बन्नुभएको छ, टप 1मा पर्नुभएको छ भने साथीहरू उहाँ हाम्रो छोरी तपाईहरूको चेली निस्मा घरती मगरलाई एकदमै बधाई तथा शुभकामनाका सफलताका कुराहरू बढाइदिन मेरो तर्फबाट म एकदमै बधाई दिन चाहन्छु साथीहरू उहाँ चेलीलाई चाहिँ। र साथै उहाँको चाहिँ जति पनि प्रस्तुतिहरू छन्, कलाहरू छन्, आगामी दिनहरूमा अझै कलाहरू, प्रस्तुतिहरू, आफ्नो अनुभवहरू एकदमै अझै प्रस्फुटन होस्, बढ्दै जाओस्। आगामी दिनहरूमा आज जति पनि सफल गरेका छन् हाम्रो छोरी निस्मा घरती मगरलाई जति राम्रो प्रस्तुति देखाएका छन्, भोलिका दिनहरूमा पनि अझै राम्रो अब्बलताका साथ प्रयासहरू गर्नुन् उनले, उनको आगामी दिनहरूमा भविष्यको उज्जवल होस्, म यही कामना गर्न चाहन्छु साथीहरू। साथै यस हाम्रो छोरी तपाईहरूको चेली निस्मा घरती मगरलाई जसले आआफ्नो ठाउँबाट देशमा रहेर, विदेशमा रहेर, साथै गाउँ छिमेकमा रहेर, साथै गाउँ गाउँमा रहेर जसले पनि चिन्नुभयो र निस्मा घरती मगरलाई चाहिँ नृत्य विधामा चाहिँ टप 10 टप 1मा पराउनु टप 1 बनाउनु पर्छ भनेर जसले अमूल्य भोट दिएर महत्त्वपूर्ण साथ दिनुभयो, अथक प्रयास रह्यो, महत्त्वपूर्ण साथ दिनुभयो। उहाँ अमूल्य भोट दिनुभएको सम्पूर्ण मित्रहरूलाई जहाँ हुनुहोस्, जुनै पनि ठाउँमा हुनुहोस्, जुनै पनि क्षेत्रमा हुनुहोस्, उहाँहरूलाई धेरै धेरै मनैदेखि धन्यवादका शब्दभावहरू म यहाँबाट टक्र्याउन चाहन्छु। र हाम्रो छोरी निस्मा घरती मगरको परिवारको तर्फबाट पनि हामी धेरै धेरै भोट दिनुहुने सम्पूर्ण आफन्तीजन, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण आफन्तीजनहरूलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु साथीहरू, उहाँहरूलाई पनि। र यिनी भएका थिए नृत्य विधातर्फ टप 1 अर्थात् रोल्पाको च्याम्पियन 2081 को है त साथीहरू। जसमध्येमा चाहिँ हाम्रो गायन विधातर्फ को पर्नुभयो त हैन, गायन विधातर्फ पनि हुनुहुन्छ एकजना हुनुहुन्छ अवश्य पनि, उहाँ पनि को पर्नुभयो त साथीहरू? म हजुरहरूलाई ढिला नगरिकन खुल्लुली मेटाइदिन चाहन्छु साथीहरू। र उहाँ चेली पनि एकदमै आफ्नो अब्बलताका साथ, प्रस्तुतिका साथ, दमदार प्रस्तुतिका साथ आफ्नो क्षेत्रमा चाहिँ उभिएकी थिइन् र उनको प्रस्तुति एकदम एकदम राम्रो भएर नै टप 10मा पर्न सफल भएकी थिइन् र टप 1 बनाउन उनी चेलीलाई पनि आफ्नो गाउँठाउँबाट, देश विदेशबाट, जहाँबाट भए पनि साथीहरू, उहाँ चेलीलाई पनि धेरै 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 नै भोट आएको कारण उहाँ चेली चाहिँ 2081 को रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियन तर्फ गायन विधातर्फ टप 1 बन्न सफल भएकी छिन् वा रोल्पाको च्याम्पियन बन्न सफल भएकी छिन्। उनी चेलीको नाम रहेको छ परिवर्तन गाउँपालिकाकी चेली, परिवर्तन गाउँपालिकाकी चेली मन्जु रोका मगर, मन्जु रोका मगर। उनी चेलीले जम्मा जम्मे भोट प्राप्त गर्नुभएको थियो। उहाँले चाहिँ जम्मा जम्मे भोट 2538 मत प्राप्त गरी, भोट प्राप्त गरी उहाँ चाहिँ रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियनको गायन विधातर्फ टप 1 बन्न सफल हुनुभयो, रोल्पाको च्याम्पियन बन्न सफल हुनुभएको छ। उहाँ चेलीलाई पनि बधाई तथा शुभकामना का साथै आगामी दिनहरूमा आफ्नो अब्बलताको निखारिएको कला प्रस्तुति गर्ने होस्, अझै पनि अनुभवले भरिँदै जाउन् आफ्नो कलामा क्षेत्रमा अति नै महत्त्वपूर्ण शुभकामना दिन चाहे हाम्रो परिवर्तन गाउँपालिकाकी चेली मन्जु रोका मगरलाई पनि 2538 मत जम्मा जम्मी प्राप्त गरी गायन विधातर्फ टप 1 बन्न सफल भएकी छिन्, रोल्पाको च्याम्पियन बन्न सफल भएकी छिन्, रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियन 2081 को च्याम्पियन बनेकी छिन् है त हाम्रो परिवर्तन गाउँपालिकाकै चेली मन्जु रोका मगर। साथीहरू, उहाँलाई चाहिँ मेरो तर्फबाट पनि मुरी मुरी धन्यवाद र परिवर्तन गाउँपालिकाकी चेली मन्जु रोका मगरलाई जसले जहाँबाट जुनै पनि क्षेत्रबाट जुनै पनि ठाउँबाट चाहिँ भोट दिएर अमूल्य भोटको सहयोग गर्नुभयो, साथ दिनुभयो, भोट दिएर सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवादका शब्दभावहरू बोल्न चाहे साथीहरू।
साथै नृत्य विधातर्फ च्याम्पियन बनेकी निस्मा घरती मगरले नगद पुरस्कारका साथै भिडियोमा अभिनय गर्ने अवसर मिलेको छ भने साथीहरू, परिवर्तन गाउँपालिकाका चेली मन्जु रोका मगरलाई अडियोमा गीत गाउने अवसर मिलेको छ है त साथीहरू, नगद पुरस्कारका साथै।
र टप 10मा पर्न सफल भएका सम्पूर्ण मित्रहरूलाई रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियन चाहना कला केन्द्रले आयोजना गरेको 2081 कोमा चाहिँ जसले जो जो साथीहरूले पनि टप 1 टप 10मा पर्नुभयो उहाँहरूलाई पनि टप 1सम्म बन्नुभयो, धेरै धेरै बधाई दिन चाहन्छु। तर उहाँहरूको पनि प्रस्तुतिहरू एकदमै निखारिएको थियो, प्रस्तुति एकदम अब्बलता थियो, एकदम राम्रो थियो। उहाँ जो सफल हुन सक्नु भएन, टप 1 बन्न सक्नुभयो, उहाँहरूको पनि एकदमै राम्रो थियो। तर पनि उहाँहरूको भोटको एकदम भोटको कमीको कारण उहाँ चाहिँ टप 1 बन्न सक्नु भएन। उहाँलाई पनि बधाई तथा शुभकामना दिन चाहे, किनकि उहाँहरूको प्रस्तुति पनि एकदम दमदार थियो साथीहरू। र उहाँहरूलाई आगामी आउने प्रस्तुतिहरूमा, आउने चरणहरूमा, आउने कार्यक्रमहरूमा, आउने आयोजनाहरूमा उहाँहरू पनि अवश्य पनि सफल बन्नुहुनेछ भन्ने मेरो यही विश्वास कामना छ साथीहरू। किनभने टप 10 परेका सम्पूर्ण मित्रहरूको सम्पूर्ण प्रस्तुतिहरू एकदम राम्रो थियो, एकदम हेर्न लायक गायन क्षेत्रमा पनि र नृत्य क्षेत्रमा पनि हेर्न लायक एकदम अब्बलताका प्रस्तुति टप 10मा पर्नुभएका सम्पूर्ण 20 जना मित्रहरूले नै एकदम प्रस्तुति दिनुभएको थियो। उहाँहरूले पनि धेरै धेरै बधाई तथा शुभकामना दिनुभयो। आगामी दिनहरूमा तपाईँहरूको अहिलेको प्रयास अवश्य पनि सफल हुनेछ, म यही विश्वास दिलाउन चाहन्छु साथीहरू सम्पूर्णलाई। र साथै टप 1 बनेका छन् हाम्रो रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियन चाहना कला केन्द्रले आयोजना गरेको 2081 को तर्फ चाहिँ हाम्रो छोरी निस्मा घरती मगर, तपाईँहरूकी चेली रोल्पा नगरपालिकाकी चेली निस्मा घरती मगर, साथै गायन विधातर्फ को को परेकी छिन् त? नृत्य विधातर्फ रोल्पा नगरपालिकाकी चेली निस्मा घरती मगर र गायन विधातर्फ परिवर्तन गाउँपालिकाकी चेली मन्जु रोका मगर हाम्रो चाहना कला केन्द्रले आयोजना गरेको रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियन 2081 को गायन विधातर्फ मन्जु रोका मगर टप 1 अथवा रोल्पा च्याम्पियन बन्न सफल भएकी थिइन्। रोल्पा च्याम्पियन बन्ने निस्मा घरती मगर र मन्जु रोका मगर दुवैजनालाई बधाई तथा शुभकामनाका शब्द भावहरू बोल्दै आगामी दिनहरूमा तपाईँहरूको महत्त्वपूर्ण अब्बलता प्रस्तुति होस्, सफलताको शिखर चुमौँ भन्ने यही म कामना गर्न चाहन्छु है त साथीहरू। हुन्छ त साथीहरू, आजको तपाईँहरू माझमा छोटो मिठो भिडियो लिएर आएको थिएँ। कस्तो लाग्यो, जस्तो लाग्यो प्रतिक्रिया लेख्न नभुल्नुहोला साथीहरू। आजको लागि यति नै। अर्को नेक्स्ट भिडियोमा हजुरहरू माझमा अवश्य पनि महत्त्वपूर्ण विषयको साथमा, साथै किचन रेसिपीको साथमा, साथै हजुरहरूको रोजाइअनुसारको भिडियोहरू अवश्य पनि आउनेछन् भन्दै आजको लागि यति नै है त साथीहरू।